Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ न्युरो बाँसबारी भेटघाट चोकमा रहेको ज्ञान चक्षु इंग्लिस हाई स्कुलका फाउन्डर प्रिन्सिपल प्रदिप खनाल सरसँग र विशेषतः उहाँसँग रहेर आज स्कुल केन्द्रित कुराकानी र केही औपचारिक अनौपचारिक कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा ढिला नगरी उहाँसँग कुराकानीलाई यहाँहरूको बिचमा प्रस्तुत गर्छु। प्रदिप सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदमै आरामै छु।
अब शिक्षा क्षेत्रमा केन्द्रित भइरहनु भएको छ, के छ सर, कति वर्ष भएछ शिक्षा क्षेत्रमा लाग्नु भएको चाहिँ?
श्याम सर, यो त धेरै भयो है, लगभग 14 वर्ष बितिसकेछ यही क्षेत्रमा। अनौपचारिक रूपमा पहिल्यैदेखि शिक्षा क्षेत्रमै लागेर पढाउने काममा लागे तापनि औपचारिक रूपमै शिक्षा क्षेत्रमा प्रवेश गरेको लगभग 14 वर्ष चाहिँ क्रस भइसकेछ लगभग।
अब यो 14 वर्षमा चाहिँ के पाउनु भयो सर? शिक्षण पद्धति कतिको परिवर्तन भए? अब अहिले यहाँले आफूले स्कुलको नेतृत्व दिइरहनु भएको छ, के फरक पाउनुहुन्छ यति बेला चाहिँ?
वास्तवमै एउटा के छ त भन्दाखेरि यो शिक्षा क्षेत्र सुरुका दिन र अबका दिनलाई हेर्ने हो भने परिवर्तन, व्यापक परिवर्तन छ। किनभने एउटा चेतना स्तर पनि वृद्धि भएको छ सबै विद्यार्थीहरूमा र सरोकार राख्ने सम्पूर्ण मानिसहरूमा एक किसिमको इभन सरकारले ल्याएको नीति, परीक्षा प्रणाली, भनौँ न कोर्स लेभल्सहरू सबै कुराहरूलाई हेर्ने हो भने
समय, टेक्नोलोजी।
टेक्नोलोजीलाई पनि धेरै फड्को मारिसकेको अवस्था छ। त्यसरी हेर्दा एउटा व्यापक परिवर्तन छ। हिजो एउटा गुरुकुलको पद्धति का शिक्षाहरू पनि थिए र ती शिक्षाहरूमा पनि धेरै नै फड्को मारेको अवस्था छ र अन्य टेक्नोलोजी र व्यावसायिक कुरालाई पनि अलिकति फड्को मारेरै अगाडि बढ्ने खालको जुन नीति तर्जुमा गरिएको छ, त्यसरी हेर्दाखेरि र हाम्रो पढाउने शैली, विद्यार्थीको चेतना स्तर र अन्य कुरालाई हेर्दा हिजो र आजमा धेरै परिवर्तन पाउँछौँ हामी पढाउने क्रममा पनि र विद्यालय सञ्चालन गर्ने क्रममा पनि। किनभने हिजो जे कुरामा विद्यार्थी सेटिस्फाई हुन्थ्यो, जति खुराकले विद्यार्थीलाई पुग्थ्यो नि, आजको विद्यार्थीमा त्यतिले पुग्दैन। आजको विद्यार्थी मल्टी ट्यालेन्ट छ, टिचरभन्दा पनि कतिपय कुरामा ऊ व्यापक ब्रोडेन माइन्डको छ। त्यसरी हेर्दाखेरि चाहिँ अब भनौँ न अलिकति परिवर्तन नै छ र परिवर्तन यो परिवर्तनशील पनि छ। यो कन्टिन्युटी सायद यो अझै परिवर्तन हुन समय युग सुहाउँदो अगाडि बढ्ने क्रममा अझै परिवर्तन हुँदै पनि जाला भन्ने लाइन लाग्छ मलाई।
अब व्यक्तिगत रूपमा चाहिँ सरको कस्तो परिवर्तन रह्यो आफूलाई हेर्दाखेरि चाहिँ सर? अब समय सापेक्ष केन्द्रित रहिरहनु भएको छ सम्भवतः, सरस्वती हेर्दाखेरि के पाउनुहुन्छ?
हजुर, एउटा पढाउने कुरामा एउटा जिम्मेवारपन, मेच्युरिटी। हिजोको दिनमा सुरु गर्दाखेरि म कुन व्यवसायको हो भन्ने कुरा आफैलाई एउटा कन्फ्युजन थियो भने परिपक्वता काम गर्ने क्रममा एउटा काम गर्दै जाँदाखेरि म यही व्यवसायको रहेछु, म यही कामको लागि रहेछु म, र मैले यसैमा अझ दर्बिलो गरी खुट्टा टेक्नुपर्ने रहेछ, एउटा उदाहरणीय बन्नुपर्ने रहेछ, विद्यार्थीहरूका लागि चाहिँ एउटा आइडियल आदर्श शिक्षक बन्नुपर्ने रहेछ र अटोमेटिक त्यो फिल्डमा लागिसकेपछि म यसै कार्यको लागि हुँ र म यसैमा तल्लीन रहनुपर्छ र one of the example person हुनुपर्छ भनेर आफैलाई पनि एक किसिमको झकझक्याउने काम हुँदो रहेछ है। त्यो भएकोले गर्दाखेरि ममा चाहिँ एक किसिमको त्यही परिवर्तन म आफैले देख्दैछु। किनभने पढाउने कुरामा, किनभने हिजोका दिनमा 6-7 पिरियडसम्म विभिन्न पार्ट टाइम गर्दा 10-12 पिरियडसम्म पढाएर हिँडिन्थ्यो। अब अहिले एज अ एउटा लिडरसिपको रूपमा छु म, ज्ञान चक्षु स्कुलको एउटा नेतृत्वदायी भूमिकामा छु। म पढाउने क्रममा कम पढाए पनि ती सबै विषय सबै कक्षामा सायद म नपुगेको कमै होला कुनै न कुनै दृष्टिकोणले। भनिसकेपछि त्यो एक किसिमको कस्तो हुँदो रहेछ भन्दा मोर म्याचुरिटी र एउटा आफैमा पनि एउटा जिम्मेवारले थिचे जस्तो र अझ यी विद्यार्थीहरूलाई सशक्त रूपमा अगाडि लिएर जानुपर्छ, आफ्नो एउटा प्रेरणादायी भूमिका रहनुपर्छ भन्ने खालको चाहिँ एउटा परिवर्तन आफैमा हुँदो रहेछ र त्यो परिवर्तन ममा पनि आएको छ। त्यही नै छ श्यामजी।
अब ज्ञानचक्षुमा चाहिँ कसरी जोडिनु भयो र कसरी ज्ञानचक्षुलाई केन्द्रित गर्नुभयो सर? धेरैको लागि एउटा क्युरोसिटीको विषयवस्तु बन्न सक्ला र यो कुरामा पनि केन्द्रित रहौँ सर।
स्वभावैले ममा एउटा पहिलादेखि नै शिक्षक हुनुमा म सानो हुँदाखेरि पनि एउटा शिक्षक भएको अभिनय गर्थेँ कि साथीहरूको अगाडि। त्यसले पनि मैले आफूलाई पछि बुझेँ कि म के को लागि त भन्दा म एउटा शिक्षक, शिक्षाप्रेमी र शिक्षकै हुँ म भन्ने मैले आफूले आफैलाई आइडेन्टिफाई गरेँ। त्यसपछि म कतै एज अ शिक्षक, एज अ टिचरको रूपमा थिएँ है।
अनि म त्यहाँ भाइस प्रिन्सिपल थिएँ। काठमाडौँका एउटा दुईवटा स्कुलमा पनि मैले अध्यापन गराएँ र विभिन्न कलेजहरूमा पनि म हेर्थेँ। एज अ पार्ट टाइम टिचरको रूपमा पनि म पढाउँथेँ कलेजमा। म अहिले पनि बिहान 8:30 9 बजीसम्म कलेजमै म आबद्ध छु। र त्यसरी पढाउने क्रममा अब आफैले केही गर्नुपर्छ, किनभने यतिको अनुभव लिइसकेपछि एउटा विद्यार्थीका अगाडि आफू प्रेरक किन नबन्ने, आफ्नो अनुभवलाई किन नसाट्ने, विद्यार्थीहरूलाई किन हामी त्यसमा लागि नपर्ने भन्ने हिसाबले केही गरौँ भन्ने एउटा मनको जुन तिर्खा हुन्छ नि, त्यो मनको साँच्चैको एउटा भित्री तिर्खा आफूले आफूलाई यही काम चाहिँ मलाई सुइट हुन्छ है, सायद म टिचर नभएको भए के हुन्थ्यो म आफैलाई थाहा छैन, म टिचरैको लागि हो भन्ने लाग्छ मलाई। र त्यही टिचरकै एउटा अलिकति माथिल्लो रूप एउटा as a principal I'm doing work there होइन। त्यो भएकोले गर्दाखेरि म चाहिँ त्यसरी नै भौतारिने क्रममा म एज अ स्कुल मैले मतलब पढाउने क्रम त काठमाडौँमा त म 60 सालमा छिरेको हुँ।
कति सालमा जोडिनु भयो? ज्ञानचक्षुमा आउनुभएको चाहिँ
ज्ञानचक्षुमा मेरो 63 सालदेखिको मेरो सुरुवात थियो, त्यसरी हो र अहिलेसम्म चलिरहेको छ र एउटा व्यापक परिवर्तन पनि छ, एउटा सन्तुष्टि पनि छ।
त्यो महसुस गर्नुहुन्छ?
त्यो एकदमै म आज हिजोको दिनलाई र आजको दिनलाई हेर्दा म अत्यन्तै गर्वान्वित पनि छु, किनभने हिजो हाम्रो म र मेरो स्कुल कुन तहमा थियो, हामी कसरी अगाडि बढिरहेका थियौँ, त्यो हिजोको मेहनत, त्यो हाम्रो एउटा इमान्दारिता, अभिभावकसँग एउटा राम्रो हाम्रो जुन कला कौशल, एउटा परिपक्व टिचरको टिम, फाउन्डरको टिम, मेरो आफ्नो नेतृत्वदायी भूमिका, यी सबै कुराको समन्वय नै एउटा भनौँ न ती कुरालाई को मिलावट नै आजको ज्ञानचक्षु यो रूप हो भन्ने जस्तो लाग्छ। म वास्तवमै गर्वित छु र खुसी पनि छु।
वास्तवमा एउटा अब फाउन्डर प्रिन्सिपलको नेतृत्वदायी भूमिकामा यहाँ हुनुहुन्छ, यहाँले पनि पूर्व उद्घोष गर्नुभएको कुरा के रहेछ सर? यो कुर्सी चाहिँ जसले जिम्मेवारी सम्हालिरहँदाखेरि त्यसभित्र धेरै कुराहरू रहन सक्लान्, खुसी र सँगै सफलता असफलता चुनौती सबै पाटोहरू रहला सर। अब सरलाई चाहिँ के लाग्छ सर, एउटा प्रिन्सिपलको कुर्सीमा बसिसकेपछि जिम्मेवारी निभाउँदै गर्दा चाहिँ प्रिन्सिपलको कुर्सी के जस्तो लाग्छ सर?
एउटा अत्यन्तै जिम्मेवारीपूर्वक वहन गर्ने सयौँ विद्यार्थीहरूको भविष्य हाम्रो हातमा छ, त्यसको नेतृत्व मैले गरिरहेको छु। मैले थोरै पनि विचलित हुनु हुँदैन, आफ्नो काम र कर्तव्यप्रति दृढ सङ्कल्पित हुनुपर्छ भनेर एक किसिमको आत्मबोध मलाई जतिखेरै हुने गर्छ। यो चान्चुने कुर्सी होइन र यसमा किनभने एउटा आफ्नो सानो मिस्टेकले भोलि सयौँ विद्यार्थीको भविष्य मिस्टेक हुनसक्छ। आज हामीले दिएको जुन शिक्षा छ भोलिका पुस्तौँ पुस्तालाई सयौँ वर्षलाई भनाइ छ नि त, हामीले केही समयको लागि 5 वर्ष वर्ष दिनको लागि हो भने प्लान्ट रोप्ने, 10 वर्षको लागि हो भने रुख रोप्ने, 100 वर्षको लागि हो भने चाहिँ हामीले ह्युमन बिइङलाई एजुकेट गर्ने भन्ने जुन एउटा भनाइ छ नि, वास्तवमै म यति जिम्मेवारी ठाउँमा छु, मैले कहिल्यै विचलित हुनु हुँदैन है। म आफू पनि अध्ययनशील हुनुपर्छ, म अरूको लागि आदर्श बन्नुपर्छ। मेरो लाइफ स्टाइल र मेरो जीवनशैली, मेरो तरिका हेरेर कोही विद्यार्थीले नक्कल गर्छ भने त्यो उसलाई बेफाइदा नहोस्, फाइदाकारी नै हुनुपर्छ है भन्ने चाहिँ मलाई सदैव त्यो लागिरहन्छ। त्यसैले पनि एउटा यो जिम्मेवार पोस्ट हो, यसलाई मैले केयरलेस गर्नु हुँदैन भनेर म आफू पनि मेहनती छु, अध्ययनशील पनि छु र यसलाई मैले बडा एउटा सम्मानपूर्वक स्यालुट गरेको छु। मैले आफू बस्ने र थप जिम्मेवारी महसुस पनि मैले गरेको छु र यो कुर्सी चाहिँ एउटा धेरै रेस्पोन्सिबल कुर्सी हो भन्ने मलाई लाग्छ श्यामजी।
थप जिम्मेवारी महसुस हुन्छ। अब स्कुल केन्द्रित कुराकानीतिर फर्क्यौँ सर। अब ज्ञानचक्षु स्कुललाई यहाँले केन्द्रित गरिरहनु भएको छ, यहाँले नेतृत्व दिइरहनु भएको छ, यसरी बुझौँ सर। भनौँ आजको समसामयिक शिक्षालाई केन्द्रित गरिरहँदा ज्ञानचक्षुले आफ्नो कस्तो भूमिका खेलेको महसुस गर्नुहुन्छ अथवा कस्तो शिक्षा दिइरहनु भएको छ सर?
अहिले हामीले काम गरेको सिचुएसन हेर्दा, हामीमा आएको उत्साहपनलाई हेर्दा, स्कुलको प्रगतिलाई हेर्दा ज्ञानचक्षु स्कुललाई त एउटा अतुलनीय, म स्कुलसँग त म कसैसँग, किनभने ज्ञानचक्षु स्कुल आफ्नै गतिमा आफ्नै एउटा दृढ सङ्कल्पित भएर एउटा लक्ष्य निर्धारण गरेर एउटा देशमा भोलि जनशक्ति उत्पादन, देशलाई आवश्यकता पर्दा अगाडि हाँक्ने एउटा जनशक्ति निर्माण गर्ने जुन लक्ष्य अठोटको साथ अगाडि बढेको छ नि, यो त अतुलनीय नै छ। किनभने हामी अहोरात्र यसरी खटेका छौँ। ज्ञानचक्षु स्कुलका विद्यार्थीहरू भोलि कहीँ जाँदा पनि उनीहरूको शिर ठाडो होस्, उनीहरूले एउटा गर्वका साथ मैले ज्ञानचक्षु स्कुलमा पढेको विद्यार्थी हुँ भन्नमा उनीहरूमा कुनै हिचकिचाहट नहोस्, उनीहरूमा त्यो किसिमको कन्फिडेन्स बढेर जाओस् भन्ने हिसाबले पनि हामी लागि परेका छौँ। त्यसैले हाम्रो शिक्षा पद्धति शैली कस्तो थियो भन्ने कुरा त म उदाहरण, राम र रावणको युद्ध कस्तो थियो भन्दा राम रावणयो युद्ध, राम रावणयो रिव अरे क्या। राम र रावणको युद्ध कस्तो थियो भनेर कसैले सोद्धा उदाहरणै छैन, राम र रावणकै जस्तो थियो अरे क्या। ज्ञान चक्षु स्कुल कस्तो म कम्पेयरै गर्न सक्दिनँ। हाम्रै तरिकाले हामीले यस्तो सठिक आध्यात्मिक कुरामा पनि अहिलेको टेक्नोलोजी, व्यावसायिक अहिलेका यी सबै क्रियाकलाप एक्टिभिटिजहरूलाई पनि समेटेर एउटा वास्तवमै भोलि नमुना स्कुलको रूपमा चम्किने ज्ञान चक्षु स्कुल त्यो रूपमा हामीले बनाउन, निर्माण गर्न, त्यहाँका विद्यार्थीहरूलाई हरेक कुरामा अनुशासन सिकाउने कुराहरू, गल्ती भयो भने पनि त्यसलाई सच्याएर यसरी अगाडि लिएर जानुपर्छ। अरू विद्यार्थीका लागि, अन्य विद्यालयका विद्यार्थीका लागि पनि ज्ञान चक्षु स्कुलका विद्यार्थी एउटा प्रेरणादायक र एउटा एक्जाम्पल बन्न सक्नुपर्छ भनेर हामीले चाहिँ विद्यार्थीलाई त्यही किसिमको एउटा भनौँ न एउटा तरिका मिलाउँदै मिलाउँदै हामी अगाडि बढिरहेको अवस्था हो। त्यसैले यति खटेर हामी यसरी लागि परेका छौँ, हामीमा कहिल्यै थकान छैन। विद्यार्थीमा एक्साइटिङपन हुन्छ नि, जुन एउटा उत्साहपन, त्योमा कहिल्यै कमी आउँदैन। एउटा त्यसमा पनि एउटा शिक्षक शिक्षिकाको पनि ठुलो भूमिका हुने रहेछ होइन। एउटा विद्वत वर्गबाट शिक्षक छान्ने जुन हामीमा परिपाटी छ, सानो कुरालाई पनि सामान्य कुरालाई पनि भइहाल्छ चलिहाल्छ भन्ने जुन प्रवृत्ति हुन्छ नि कतिपय।
सरको कुराहरू मैले जोडेँ सर, अब स्कुलको टिमको विषयमा पनि कुराकानी गर्नुहुन्छ सर।
हजुर, हामीमा एउटा एकदमै मजबुत टिम छ। किनभने यो एउटा कुरा के हुने रहेछ भने आज यतिका दिन 13-14 वर्ष यो स्कुल चलाइरहँदाखेरि यो आफैमा एक किसिमको परिपक्वता पनि आउँदो रहेछ। टिचरमा पनि एउटा, किनभने पुराना पुराना टिचरहरू हामीमा हुनुहुन्छ, एउटा विद्वत वर्गबाट टिचर हामीले छानेका छौँ। त्यसमा हामी आफै पनि एउटा अबको लेभल भनेको हाम्रो कन्फिडेन्ट लेभल धेरै बढेर गएको छ, एउटा हौसलाले पनि ठुलो काम गर्ने रहेछ है। र अब हिजो हामीले अध्यापन गराएका विद्यार्थी भाइ बहिनीहरू आज कुन ठाउँमा छन्, हिजो हामीले पढाएका विद्यार्थीहरूले कलेज लेभलमा आएर कुन वातावरण सिर्जना गरिरहेका छन्, त्यसले पनि हामीलाई एक किसिम झकझकाइरहँदो रहेछ र फिडब्याक दिँदो रहेछ। ज्ञान चक्षु स्कुलले यति ठुलो प्रगति यहाँबाट गए जाँदाखेरि विद्यार्थीहरू यहाँबाट जुन गए अझ राम्रो प्रगति विभिन्न विद्यालय के अरे मतलब हायर एजुकेसन लिँदाखेरि विभिन्न कलेजमा अहिले कोही सेन्ट जेभियर्समा पनि हाम्रा विद्यार्थीहरू गएर अध्ययन गरिरहेका छन्। भनेपछि त्यसरी हेर्दाखेरि चाहिँ भनौँ न एउटा धेरै राम्रो फड्को मारेको जस्तो पनि मलाई लाग्छ। र हामीमा एउटा मजबुत टिम पनि छ, चाहे त्यो फाउन्डरको टिम हो। हामी अब फाउन्डरको रूपमा अहिले हामी दुईजना छौँ, रमेश श्रेष्ठ र म प्रदिप खनाल, म आफै भइहालेँ। हामी त्यसमा चाहिँ के छ भन्दाखेरि हामी अलिकति खटेको अवस्था पनि छ। त्यसैले विद्यालयलाई सहज ढङ्गले विद्यार्थीलाई सबै सुविधा सम्पन्न बनाउँदै एउटा सही तरिकाको ज्ञान दिने कुरामा हाम्रो वास्तवमै
यहाँको भिजन क्लियर छ।
क्लियर हामीले के छ भने एउटा सर्ट भिजन पनि राखेका छौँ र लङ टर्म ज्ञान चक्षु स्कुललाई भोलि कहाँ पुर्याउने त, किनभने भिजन, लक्ष्य, प्लान बेगर त हामी त्यो ठाउँमा पुग्न, गन्तव्यमा पुग्नलाई गाह्रो छ। हामीलाई कसैले ज्ञान चक्षु स्कुलको लक्ष्य कहाँसम्म निर्धारण गर्नुभएको छ भन्दा हामीले एउटा राम्रो खाका बनाएका छौँ। त्यो खाका हामी हाम्रा अभिभावक मार्फत पनि हामी पस्किन्छौँ र त्यही खाका अनुसार ज्ञान चक्षु स्कुल आज यहाँ आइपुगेको पनि हो है। त्यो भएकोले गर्दा एउटा वास्तवमै टिमको कुरा गर्ने हो भने ज्ञान चक्षु स्कुलको एउटा उदाहरणीय, मजबुत र सराहनीय र अरूले पनि नक्कल गर्न लायकको छ भन्ने ठान्छु र अरूबाट फिडब्याक आएको कुरा पनि त्यही नै हो। श्यामजी,
अब ज्ञानचक्षु केन्द्रित कुराकानीलाई पनि केन्द्रित गरिरहेका छौँ सर हामीले। अब एउटा विद्यार्थी, अभिभावक र सँगै स्कुलको टिम अथवा शिक्षक शिक्षिकाको एउटा त्रिपक्षीय सम्बन्धलाई कायम राख्न चाहिँ ज्ञानचक्षुले कस्तो भूमिका खेलेको छ र सँगै एउटा विद्यार्थी ज्ञानचक्षुमा पढ्न चाह्यो भने कसरी जोडिन सक्छ सर?
त्रिपक्षीय सम्बन्ध, त्रिकोणात्मक सम्बन्ध बडा राम्रो कुरा गर्नुभयो। एउटा विद्यालय सही तरिकाले सञ्चालन गर्नको लागि अत्यन्तै आवश्यक छ, किनभने एउटा विद्यार्थी भएन भने शिक्षकको काम छैन, शिक्षक नहुनु भनेको प्रशासनको काम छैन। त्यसैले प्रमुखतः विशेषतः विद्यार्थी सर्वेसर्वा हुन्। विद्यार्थी केन्द्रित त्यहाँ सबै पक्षलाई समेटेर लान सक्ने क्षमता विद्यालयमा हुनुपर्छ। किनभने शिक्षकका माग हुन सक्छन्, एउटा शिक्षकलाई व्यवस्था गरेर बाइकट गरेर एउटा अभिभावक र विद्यार्थी केन्द्रित मात्रै भएर पनि त्यो हुनेवाला छैन। प्रशासनले यस्तो राम्रो सेतु, एउटा ब्रिज, पुलको काम गर्नुपर्छ, विद्यार्थीको मनोभावनालाई पनि बुझ्न सक्ने हुनुपर्यो। एउटा शिक्षकको जमात हुन्छ, त्यो शिक्षकलाई त्यत्तिका एउटा विद्यालय चलाउनको लागि 35-40 जना शिक्षकहरूको एउटा समूह हुन्छ, त्यो समूहलाई पनि कुरा बुझेर उसलाई पनि फिडब्याक दिएर सही तरिकाले डोर्याउन सक्ने क्षमता प्रशासनमा हुनुपर्छ। त्यसै गरेर एडमिनिस्ट्रेसनले चुस्त दुरुस्त अभिभावक वर्गलाई पनि उहाँहरूले चाहेको ती कुराहरूलाई विचार गरेर विद्यार्थीलाई सबै सुविधा दिएर अगाडि बढाउन सक्नु पऱ्यो, अभिभावकलाई पनि त्यही अनुसारले बुझाउनु पऱ्यो। त्यसैले एउटा सफल स्कुल हुनु भनेको अटोमेटिक त्यहाँ त्रिकोणात्मक सम्बन्ध राम्रो छ, सही तरिकाले स्कुल अगाडि बढेको छ भन्ने कुरा स्वतः त्यहाँ अनुमान लगाउन सकिन्छ र त्यही अनुमान, त्यही अनुसारले, त्यही मेहनत अनुसारले हामीले एउटा यहाँभित्रको टिमलाई मजबुत बनाएर ज्ञान चक्षुलाई जुन लक्ष्य छ नि हाम्रो नमुना बनाउने, त्यो लक्ष्य अनुसारको फड्को मारिरहेको अवस्था पनि यही कारण हो भन्ने लाग्छ।
अब ज्ञानचक्षुमा एउटा विद्यार्थी तथा अभिभावकले आफ्नो नानी बाबुहरूलाई अध्ययन गराउन चाह्यो भने कसरी जोडिन सक्छ सर?
स्वतः रूपमा आजभोलि दिनानुदिन ज्ञान चक्षु स्कुलको नाम सबैतिर व्यापकता छाइरहेको छ। हिजोका दिनमा ज्ञान चक्षु कुनै बेला इस्टाब्लिस गर्दाका दिन र आजको दिनमा ज्ञान चक्षु स्कुलले व्यापकता नै पाएको छ। हामीलाई हिजोको दिन जस्तो अहिले हामी मेहनती छौँ, तर त्यो किसिमले विद्यार्थी ल्याउन त्यति धेरै कठिनाइ गर्नु परेको छैन। जस्तो अहिले भर्खरै अस्ति सिद्धिएको सरस्वती पूजालाई नै हेर्ने हो भने पनि विद्यार्थीको त्यो बाढी हेर्दा हामीमा साँच्चै हाम्रो मेहनतलाई सबैले बुझेको रहेछ भने चाहिँ नि लाग्छ। त्यसैले एउटा विद्यार्थी सरल रूपले आएर स्कुलका सामान्यतया नियमलाई फलोअप गर्दै विद्यालयमा आएर आफ्नो पूर्व विद्यालयको या बिगिनिङ स्टेजमा हो भने सुरुवातमा त्यही फर्म भर्ने जुन शैली हामीले विगतका दिन र अहिले जुन अपनाइरहेका छौँ त्यही अनुसारले फर्म भरेर विद्यालयका सामान्य नियमहरूलाई चाहिँ पालना गर्न सक्नुपर्छ। पालना गर्ने र अभिभावकको पनि हामी सामान्यतया एउटा इन्टरभ्यू पनि लिन्छौँ, कुन ब्याकग्राउन्डको अभिभावक हुनुहुन्छ, किनभने विद्यार्थी कमजोर होस् या ट्यालेन्ट होस् हामी त्यो विद्यार्थीलाई त्यही तरिकाले एडमिसन लिन्छौँ र कम भनौँ न कमजोर विद्यार्थीलाई पनि हामीले भोलिका दिनमा राम्रोसँगले एउटा इम्प्रुभ गर्ने हिसाबले हामीले सबै खालका विद्यार्थीहरूलाई हामीले त्यो किसिमको ठाउँ हामीले बरु सेक्सन छुट्याइदिन्छौँ र त्यही अनुसारले हामीले विद्यार्थीलाई चाहिँ पढाएर लिएर जान्छौँ र सबै खालका विद्यार्थीहरू ज्ञान चक्षु स्कुलमा एलाउ छन्। तर सामान्य मूल्य मान्यता स्कुलको एउटा नियमलाई चाहिँ अनुशासनका केसमा अलिकति स्ट्रिक्टली नै जानुपर्ने हुन्छ। हामीले त्यो कुरालाई चाहिँ ज्ञान चक्षु स्कुल छिरिसकेपछि एउटा फर्मेट बनाएको छौँ। त्यो फर्मेटमा त्यो ढोकाभित्र छिरिसकेपछि त्यो स्वतः रूपमा बाहिर काहीँ अन्त अलिकति कुबाटोतिर लाग्दै गरेको विद्यार्थीलाई पनि हाम्रो व्यवहारले, हाम्रो संस्कारले, हाम्रो संस्कृतिले, हाम्रो आध्यात्मिक जुन विद्यार्थीलाई दिने ज्ञान दिने शैली छ त्यो शैलीले विदिन अ डेजमा हामीले विद्यार्थीलाई चाहिँ हामी कभर गर्छौँ र त्यो बनाएर छाड्छौँ र त्यही अनुसारले विद्यार्थी हाम्रो स्कुलमा अध्ययनको लागि आउन सक्छ।
कभर गर्नुहुन्छ।
श्यामजी,
स्कुलको अबको योजनाहरू चाहिँ के के छन् सर? के के तर्जुमा गर्नुभएको छ, के के गर्दै हुनुहुन्छ?
हिजो कक्षा 1 देखि सुरुवात गरेको स्कुल 5जना विद्यार्थीलाई राखेर सामान्य एउटा डेस्क बेन्च राखेर सुरुवात गरेको स्कुल आज क्रमशः ज्ञान चक्षु स्कुलले अपग्रेडिङ गर्ने कुराहरूमा, कक्षा उन्नति गर्ने कुराहरूमा कहिले पछाडि फर्किनु परेन र कहिले पर्खिनु परेन। जिल्ला शिक्षा कार्यालयले हामीलाई सदैव ढाप मार्ने काम भयो। हाम्रा भनौँ न हामीले गरेको मेहनतलाई राम्रोसँगले बुझाइ भयो। हाम्रो कक्षा 1 देखि 2 3, किनभने क्रमशः प्रत्येक वर्ष कक्षा चढ्ने पद्धति हो। कतिपय विद्यालयहरूले नपाएको अवस्थामा पनि, अपग्रेड नपाएको अवस्थामा अर्को कक्षा पाउनको लागि, अर्को कक्षा अपग्रेड पाउनको लागि 2-4 वर्ष कुर्नुपर्ने अवस्थामा पनि हाम्रो जुन नियमित तरिकाले हामी अगाडि बढ्यौँ। कक्षा त्यो 7 होस् 8 होस्, जिल्ला स्तरीय परीक्षाका कुराहरू हुन्, कक्षा 9 नपाएका कति उदाहरणीय कुराहरू सुनिन्छ, तर हाम्रो मेहनतलाई कक्षा 9 हामीले पायौँ, कक्षा 10 पायौँ। अबका दिन भनेको 11 र 12 को जुन ज्ञान चक्षु स्कुलले लिएको लक्ष्य छ, जिल्ला शिक्षा कार्यालय भनौँ न अहिले त अब स्थानीय रूपमा हाम्रो जुन नगर स्तरीय हुन्छ, नगरको एउटा हाम्रो हामीलाई हेर्ने दृष्टिकोण, ज्ञान चक्षु स्कुलले छोटो समयमा पनि गरेको प्रगति, विद्यार्थीमा ल्याएको परिवर्तन, यी सारा देख्दा ज्ञान चक्षु स्कुल अबका दिनमा 11 12 कक्षा पनि चल्ने कुरामा र उहाँहरूले दिएको सङ्केतलाई पनि मैले बुझ्दा स्वतः हामी त्यहाँनिर पुग्दैछौँ। इन्फ्रास्ट्रक्चरको कुरामा त ज्ञान चक्षु स्कुलले धेरै फड्को मारिसकेको छ। आज ज्ञान चक्षु स्कुलमा इन्फ्रास्ट्रक्चर एउटा काठमाडौँ पढ्ने विद्यार्थीको लागि के छैन भने चाहिँ छ, किनभने सम्पूर्ण चाहे त्यो लाइब्रेरीका कुराहरू हुन्, चाहे ती साइन्स ल्याबका कुराहरू हुन्, जुनियर प्लेग्राउन्ड साना मन्टेसरीका बच्चाहरूलाई खेल्ने एउटा उद्यानसहितको गार्डनसहितको बडा गजबका भनौँ न बगैँचाहरू छन्, त्यहाँ विद्यार्थीहरू खेल्ने बास्केटबल खेल्ने त्यस्तै खालका भव्य भनौँ न ग्राउन्डहरू छन्। भनेपछि अब चाहे जेसुकै इन्डोर होस् आउटडोर होस् सबै त्यस्ता खालका इन्फ्रास्ट्रक्चरहरू हामीमा छ। भनेपछि अबको शिक्षा भनेको अझ, किनभने मान्छे सेटिस्फाई भएर बस्ने कुरा त आउँदैन, तर योभन्दा पनि उच्च र द्रुत गतिमा यही तरिकाको विकासलाई अगाडि लिएर विद्यार्थीहरू अहिलेको भन्दा पनि अझ एउटा आध्यात्मिक र नम्बर सेक्युरिङको हिसाबले पनि, किनभने एसएलसीमा त हामी धेरै माथि नै पुगिसकेका छौँ। एसईका इक्जामिनेसनहरूमा त उदाहरणीय रूपमा अहिलेका टेस्ट र प्री टेस्टका कुराहरू हेर्ने हो भने पनि कम्पेरिटिभली 20-22वटा स्कुलहरूको परीक्षा लिँदाखेरि ज्ञान चक्षु स्कुलले टप 5भन्दा बाहिर कहिले जानु परेन। हजारौँ विद्यार्थीहरूको इक्जाम लिँदाखेरि टप 5भन्दा बाहिर कहिले जानु परेको छैन। त्यसै कारणले गर्दाखेरि पनि यस्ता खालका प्रगति, यो किसिमको भनौँ न अवनति चाहिँ हामी अवश्य पनि अझ व्यापक रूपमा अगाडि लिएर जानेछौँ र यसरी नै हामी स्कुलको चाहिँ भनौँ न अग्रगतिमा लाग्छौँ भन्ने छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो जुन दृढ सङ्कल्प, हाम्रो यति बेरको जुन बोलचाल र अन्तर्वार्ता पनि जसले हेर्दै हुनुहुन्छ सायद बुझिसक्नु भएको छ। हामीले साँच्चै ज्ञान चक्षु स्कुललाई मैले हरेक मेरा यो इन्टरभ्यूहरूमा पनि मैले भन्ने गरेको छु, हामीलाई यो विद्यालयलाई, यहाँका विद्यार्थीहरूलाई एउटा उदाहरणीय विद्यार्थी हामी बनाउँछौँ। हामी लागि परेका छौँ। तपाईँहरूको साथ, अभिभावकको साथ, इष्टमित्रको साथ, सम्पूर्ण सरोकार राख्नेहरूको साथ, पत्रकारहरूको साथ, यही किसिमको हौसला भयो भने जुन छोटो समयमा ज्ञान चक्षु स्कुलले यति ठुलो फड्को मारेर यतिका विद्यार्थीहरूका लागि हामीले चित्त बुझाएर यतिका अभिभावकको बिचमा हामी बसेर हामीले यो किसिमको प्रगति गरेका छौँ भने आगामी दिनमा साँच्चै हामी यसरी नै जाँदा हामी कहाँ पुग्छौँ होला, त्यो अनुमान सहजै लाउन सक्नुहुनेछ। तपाईँ अभिभावक हाम्रो हरदम हाम्रो सल्लाहमा, हामीसँगको जुन हरेक अभिभावक मिटिङहरूमा, अन्य क्रियाकलापहरूमा पनि हामीसँग आउनुहोस्। हामी आत्मसात कुनै पनि कुराहरू, केही समस्याहरू छन् हामीलाई भन्नुहोस्, हामी एकदमै लागि परेर त्यसलाई हामी भनौँ न सुधारेर लिएर जानेछौँ। केही कुरा हुन सक्छन्, केही कुरा त्यस्ता खालका ज्ञान चक्षु स्कुलले कुनै कुरा लुकेका कुराहरू छन्, केही हामीले गर्न अझै यति कुरा गर्दै मेरो बाबुलाई नानीलाई अझ स्कुलले यो प्रगति गराइदिएदेखि हुन्थ्यो भन्ने खालको मनमा छन् भने आउनुहोस्, हामीलाई भन्नुहोस्, किनभने हामीले त्यो समस्याको समाधान तपाईँ हामी नै बसेर गर्नुपर्ने हो। त्यसैले एउटा दृढ सङ्कल्पित भएर हामी अगाडि बढेका छौँ। त्यसमा हामी तपाईँ सबैको एउटा यस्तै साथ रहोस्, ज्ञान चक्षु स्कुललाई सदैव माया गर्नुहोस्, हामीलाई पनि एउटा मार्गदर्शन, त्यसबाट पनि फिडब्याक ताली र गाली दुवै रहोस् भन्दै म तपाईँ श्याम कार्कीज्यू केटिएम खबरको उद्घोषक धेरै धेरै धन्यवाद दिन चाहन्छु श्यामजी।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादका लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद। Thank you, thank you.
केटिएम खबर डट कमको विशेष संवादमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। बाँसबारी न्युरो स्थित भेटघाट चोकमा रहेको ज्ञान चक्षु इङ्ग्लिस हाई स्कुलका फाउन्डर प्रिन्सिपल समेत रहनुभएको थियो प्रदिप खनाल सरसँग र उहाँसँग केन्द्रित रहेर औपचारिक, अनौपचारिक तथा स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।